प्रशासनिक सेवा फिदिम नगरपालिकामा झन्झटिलो छ, विशेष गरी भुक्तानी माग्ने कुरा भयो, त्यसदेखि पछाडि तपाईँको चाहिँ अरू विभिन्न प्रक्रियाहरूमा पनि एकदमै झन्झटिलो छ, गज्याङ छ। एउटा घर नक्सा पास गर्नु पर्यो भने पनि पटक पटक धाइरहनु पर्नेछ। सेवा प्रवाह चाहिँ सर्वसुलभ हिसाबले नगरपालिकाले व्यवस्थापन गर्न सकेका छैन भन्ने आक्षेप छ। के गर्दै
ठिक, हामीहरूलाई त्यो लागेका आक्षेप कतिसम्म जायज होलान् अनजायज होला त्यो आफ्नो ठाउँमा छ।
तपाईँ पनि लामो समय शैक्षिक क्षेत्रमा रहेकोले अलिक बढी सिम्प्याथी शिक्षकहरूप्रति हो।
अब आरोप यो त्यता भएर मात्रै होइन, म वास्तविक कुरा भन्दैछु। अनि शिक्षकलाई चाहिँ हामीहरूले गएर चाहिँ उसको विषयगत हेर्दैन। अनि एउटै विद्यालयमा धेरै शिक्षकहरू हुनुहुन्छ, थुप्रै विषयहरू हुन्छ। अनि शिक्षकलाई चाहिँ एउटा विषयमा 100% पास भएको हुन्छ, अनि एउटामा चाहिँ जिरो पनि भएको छ। यो स्कुलमा पढाइ नै भएन भन्ने मिल्छ त?
दर्शकवृन्द नमस्कार, आदरणीय श्रोता नमस्कार। कार्यक्रम स्थानीय सरकार संवादको 12औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। स्थानीय सरकार संवाद तपाईँले हरेक शुक्रबार बेलुका 6 बजे नयाँ कुरोको युट्युब र नयाँ कुरोको फेसबुकबाट हेर्न पाउनुहुनेछ भने हरेक शुक्रबार साँझ 7:10 बजे रेडियो मितेरी 98.2 मेगाहर्जबाट पूर्वाञ्चलका विभिन्न भूभागमा सुन्न पाउनुहुनेछ। स्थानीय सरकार संवादमा हामी स्थानीय सरकारका प्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। जनताको सबैभन्दा नजिकैको सरकार स्थानीय सरकार, स्थानीय तहका पदाधिकारीहरूसँग हामी कुराकानी गर्नेछौँ र उहाँहरूले प्रवाह गरिरहनु भएको सेवा प्रवाहको विषयमा, त्यसै गरी विविध विकास निर्माणका विषयहरूमा हामी छलफल गर्नेछौँ। समग्रमा स्थानीय सरकारले के कसरी काम गरिरहेको छ भन्ने सन्दर्भ स्थानीय सरकारका विषयवस्तु बन्ने गर्छन्। आज 12औं श्रृङ्खलामा छौँ हामी। 12औं श्रृङ्खलामा यतिखेर मसँग आजको अतिथिको रूपमा फिदिम नगरपालिकाका उपप्रमुख राधाकृष्ण न्यौपाने हुनुहुन्छ। आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ उपमेयर साहब,
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ।
विषयवस्तुको सुरुवात गरौँ। तपाईँहरू निर्वाचित हुनुभएको दोस्रो वर्षको बजेट करिब करिब सम्पन्न गर्ने अवस्थामा हुनुहुन्छ। फिदिम नगरपालिका 14वटा वडा रहेको यो नगरपालिकामा दोस्रो वर्ष मेयरमा मित्रप्रसाद काफ्ले र उपमेयरमा राधाकृष्ण न्यौपाने निर्वाचित भइसके पछाडि यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूले गरिराख्नु भएको कामप्रति व्यक्तिगत हिसाबमा सन्तुष्ट हुनुहुन्छ?
हामी निर्वाचित भएर आइसकेपछि जति पनि जनताका इच्छा आकाङ्क्षाहरू थिए र हामीले चुनावको सिलसिलामा जनतासँग गरेका प्रतिबद्धताहरू पुरा गर्ने क्रममा हामीले धेरैजसो हाम्रा घोषणापत्रमा, प्रतिबद्ध पत्रमा लेखेका कुराहरूलाई क्रमशः पुरा गर्दै गएका छौँ र हामी सन्तुष्टि हुनुभन्दा पनि जनता कति सन्तुष्टि हुनुभयो भन्ने कुरालाई यसले चाहिँ प्रमुख रूपमा चाहिँ लिनुपर्छ। हामीले गरेको कुरालाई चाहिँ लगभग हामी सन्तुष्टि नै छौँ। अहिले गएर हामीले गरेका काम
कति बजेट थियो फिदिम नगरपालिकाले पहिलो वर्ष तपाईँहरू निर्वाचित भएपछि पहिलो वर्षमा कति बजेट खर्चिनु भयो विकास निर्माणपछि, अथवा चाहिँ यो सशर्त अनुदान त के अरे कर्मचारीको तलब भत्ताभन्दा बाहेकको पैसा जुन विकास निर्माणमा खर्च गर्न पाइन्छ त्यो बजेट कति थियो?
त्यो हाम्रो पहिलो बजेट हामीले 97 करोडको हाराहारीको बजेट थियो र यसपालि 1 अर्ब वरिपरिको बजेट हामीले ल्याएको थियो।
हजुर हजुर हजुर
र यो बजेटमा अब शिक्षा क्षेत्रमा र कर्मचारी सबै नगरको अन्य दैनिक हुने खर्चहरूमा गरेर हाम्रो यो साल चाहिँ हाम्रो नगरको नियमित बजेट निकै न्यून थियो।
हजुर।
अब त्यो न्यून बजेटले हामीहरूले काम गर्नलाई गाह्रो थियो। अनि अर्को सहरी शासकीयको पैसा जुन हाम्रो बजेट छ त्यस चाहिँ पहिलो वर्ष 14 करोड थियो। अहिले पनि त्यो चाहिँ फ्रेज आउट भइसकेको थियो र पनि हामीहरूले पहल गऱ्यौँ। सबैले पहल गर्दाखेरि यसपालि 11 करोड रुपियाँ त्यो पनि आयो। भर्खरै हामीहरूले त्यो बजेटलाई विनियोजन गरेर प्रत्येक वार्डमा कार्यक्रमहरू सुरु हुन गइरहेछन्। अहिले सम्झौता भइसकेका छन्, अब काम हुने क्रममा छ। ती सबै गर्दाखेरि अहिलेको भर्खरको हिउँदे बजेटमा चाहिँ हाम्रो 15 करोड बराबरको पैसा हामीहरूले चाहिँ वितरण गरे, के अरे हामीले बजेट विनियोजन गरेर हाम्रा योजनाहरू पनि सञ्चालन हुन थालिसकेका छन्। र अघिल्लो वर्षमा पनि हाम्रो त्यही सहरी शासकको पैसाबाट चाहिँ केही राम्रै बजेटहरू हामीले बाँडेर थुप्रै कामहरू पनि गरेका छौँ।
योजना छनौट कसरी गर्नुहुन्छ? जस्तै सहरी शासकीय सुधारको पैसा चाहिँ यो पल्ट नआउने पैसा तपाईँहरूले मेहनत गरेर ल्याउनु भयो अरे भन्ने कुरा सुनियो। फिदिम नगरपालिकाले अतिरिक्त थप मेहनत गर्यो, मेयर उपमेयर लगायतको सिङ्गो टिमले चाहिँ मेहनत गरेर फिदिममा त्यो बजेट भित्र्याउन सफल भयो भन्ने चाहिँ सुनियो हामीले पनि। अब यसो हुँदै गर्दाखेरि त्यसबाट खर्च हुने योजनाहरू छनौट कसरी हुन्छन् र तपाईँहरूले गरेका योजनाहरू चाहिँ वास्तविक नागरिककै आवश्यकता अनुसारका योजना हुन् भन्नको लागि कसरी छनौट गर्नुहुन्छ?
हामीले त्यो बजेटलाई चाहिँ मिसिनहरू लाउन नपाइने बजेट हो। त्यो चाहिँ दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूले काम गरेर उहाँहरूकै खातामा पैसा हालेर सम्पन्न गर्नुपर्ने बजेट भएको हुनाले यसलाई चाहिँ प्रत्यक्ष रूपमा एउटा रोजगारको अवसरहरू मिलोस् भनेर हामीले रोजगारको लागि चाहिँ त्यहाँ दिएर बजेट पठाएर त्यो चाहिँ के छ भने आवश्यकताका आधारमा हामीले भूगोललाई पनि हेरेको छ र आवश्यकताको आधारमा पनि हेरेको छ। र यो सालको बजेट चाहिँ अब सबै वार्डलाई 60 लाखको दरले चाहिँ हामीले वितरण गरियो। अनि त्यो बाहेकको 2 करोड बराबरको पैसा फेरि कहाँ कहाँ आवश्यकता छन्, कुन कुन कुरा छुटे भन्ने कुरालाई हेरेर त्योभन्दा माथिको पैसा चाहिँ हामीले त्यसरी छुट्याएको छ। विशेष गरेर हाम्रो फिदिम नगरपालिकामा वडा नम्बर 14 धेरै पछाडि परेको वार्ड हो, 13 पनि त्यस्तै छ र 9 नम्बर पनि त्यस्तै भूगोलले गर्दाखेरि विकट छन्, 10 नम्बर पनि विकट छ, त्यस्तै गरेर 8 पनि विकटै छ। यी सबै अलिकति अप्ठ्यारो भएका वार्डहरूमा चाहिँ जान आउनको लागि पनि समस्या भएको हुनाले हामीले बाटोमा अलिक पैसा खर्च गऱ्यौँ, बाटोमा बजेट छुट्याएको छ। र पौवा भन्ज्याङदेखि फुल्पा जाने बाटोलाई पहरो थियो, त्यहाँ जान सक्ने कन्डिसन थिएन, त्यहाँ पनि हामीले सङ्घबाट, प्रदेशबाट र नगरबाट पनि प्रत्येक वर्ष बजेट छुट्याएर अहिले सहज रूपमा चाहिँ गाडी जाने वातावरण बनाएको छ। त्यहाँदेखि यता जेवाले हुँदै पुलमन्ज्याङ आउने बाटोमा पनि बजेट लाएर अब हामीले जुन नगरको रिङ रोड छ त्यो नगरको रिङ रोडलाई त्यति गरिसक्दाखेरि त्यो क्षेत्रका किसान देखि लिएर सबैलाई राहत पुग्छ र त्यहाँ कृषिजन्य वस्तु उत्पादन गरेका सामान ल्याउन सकिन्छ र त्यहाँ चाहिँ आवतजातमा पनि हामीलाई सहज हुन्छ र त्यसलाई कालोपत्री गर्नको लागि हामीले योजना मागिरहेछ। अहिले भर्खरै पनि अस्ति हामी काठमाडौँ गएका थियौँ, त्यो मेयर साहब र म, त्यहाँ पनि हामीले त्यो मागपत्र बुझाएर त्यसको लागि चाहिँ हामीले कालोपत्रे र कम्तीमा पनि स्तर उन्नति होस्, अल वेदर गाडीहरू चल्न सकुन् भन्ने उद्देश्यले ती कुरालाई हामीले जोडेको छ। र अरू वार्डमा पनि त्यसरी नै समस्या भएको ठाउँमा हामीले बाटोमा जनताले सहज रूपमा आउजाउ गर्न सकुन्।
म आउँदैछु महत्त्वपूर्ण कामहरू के के भयो भन्ने सन्दर्भमा। यो दुई वर्षमा पहिलो वर्षको 97 करोड बजेट र दोस्रो वर्षको 1 अर्ब प्लस बजेटमा पाँचवटा कुरा मलाई बुँदागत रूपमा, पूर्वाधारको क्षेत्रमा के के भयो, शिक्षामा के के गर्नुभयो, स्वास्थ्यमा के के भयो, खानेपानी कृषि सिँचाइमा के के भयो, मलाई पूर्वाधारबाट सुरु गरिदिनुहोस्।
हजुर, अब हामीले पहिलो त विद्यालयका घेराबारा भवनका कुराहरूमा नै हामीले बजेट छुट्यायौँ, जहाँ कि विद्यार्थीहरू बस्ने कक्षा कोठा थिएन, कक्षा कोठामा भएका फर्निचरको कुराहरू थिए, त्यसलाई सम्बोधन गरेका छ। अनि बाटोहरू जहाँ चाहिँ वर्षामा गाडी चल्ने थिएन त्यस्तो बाटोमा त्यसलाई ग्राभेल र सोलिङ गर्ने काम गरियो, नाली बनाउने कामहरू भएको छ। त्यसले गर्दा अलिकति यातायातमा सहजता आएको छ। 14 वार्डमा यस्ता कामहरू भएको छ। फिदिम बजारभित्रका केही बाटाहरू कालोपत्रे भएका छन्। अनि त्यस पछाडि सडकहरूलाई केही सडकहरू नयाँ बाटाहरू नयाँ चाहिँ हामीले ट्र्याक ओपन पनि गरेका छ र स्तर उन्नति गरेका छ। खेल मैदानमा हामीहरू लगानी गरेका छ। आज युवाहरूले खेलप्रति धेरै चासो राखेको हुनाले युवाहरूलाई उहाँहरूको माग सम्बोधन गर्नको लागि खेलमा हामीले खेलकुदमा पैसा पनि छुट्याएर त्यसमा केही रकम पनि हामी उपलब्ध गराएर आएका छौँ। पूर्वाधारको पक्षमा ग्राउन्डहरू बनेका छन्, बन्दैछन्, बनाउने कुरा चाहिँ अगाडि बढिरहेछ। त्यस्तै गरेर फिदिम बजारभित्र रहेको खेल मैदान, फिदिममा यो खेल मैदानमा चाहिँ अब त्यो चाहिँ खेल नखेलेको 4 वर्ष जति भयो थियो। हामीले त्यसलाई ठेकदारलाई बोलाएर उहाँहरूलाई भनेर त्यो पनि सम्पन्न गराइसकेका छौँ। त्यसलाई त्यसमा पनि केही हामीले नगरले पनि थप सुधारको लागि लगानी पनि गरेको छ र ठेकदारलाई पनि त्यहाँ काम गर्न बाध्य बनाएर गर्न लागेको छ, त्यो सुधार भएको छ। अब त्यस्तै गरेर अब सिँचाइको लागि अहिले हाम्रो देश कृषि प्रधान देश, सबै किसानहरू सिँचाइको अभावले गर्दा नगरभित्रका किसानहरूलाई निकै ठुलो समस्या परिरहेको थियो।
त्यो समस्यालाई मध्यनजर गरेर यो साना सिँचाइसँग पनि हामीले समन्वय गरेर, सिँचाइसँग पनि यो हाम्रो सिँचाइ कार्यालयसँग समन्वय गरेर अनि नगरको बजेट सङ्घ प्रदेशसँग पनि हामीले केही बजेट ल्याएर थुप्रै कुलोहरू खन्ने काम भएको छ। अहिले पनि हाम्रो 10वटा कुलो छनौट भएको छ। हाम्रो लागत सहभागितामा चाहिँ सङ्घ प्रदेश र नगरपालिकाको र त्यो साना सिँचाइको गरेर अहिले 10वटा कुलोहरू हाम्रो खनिँदैछ। र अब लगभग यो हाम्रो कार्यकालमा नगरपालिकाभित्र कुलो खन्नु पर्यो भनेर कुलाको माग आउँदैन, त्यो हामी अन्त्य गर्छौँ। 5 वर्षभित्रमा
भनेको सिँचाइ योग्य जमिनमा कुलो पुग्छ।
सिँचाइको सुविधा। यो चाहिँ म सम्पूर्ण यो हाम्रो मितेरी एफएमबाट जति श्रोताहरूले सुन्दै हुनुहुन्छ, नगर वासीहरूलाई म के भन्न चाहन्छु भने किसानहरूलाई विशेष गरेर उहाँहरूको दुःख र हाम्रो के अरे खेतबालीमा चाहिँ पानी नभएको कारणले गर्दा जति पनि पीडित हुनुहुन्थ्यो हाम्रा अधिकांश किसानहरू, उहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने 5 वर्षभित्रमा कुलो मर्मतको लागि मात्रै योजना उहाँहरूले माग्नुहुनेछ र नयाँ कुलो खनेर हामी प्रत्येक टोल टोलमा हामी पानीको सिँचाइको व्यवस्था खेत खेतमा पुर्याउने हाम्रो प्रतिबद्धता र त्यो हुन्छ। म यो कुरा चाहिँ 100% उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। प्रत्येक वर्ष हाम्रो 10-15वटा कुला खन्ने गरेको छ। अब त लगभग कुलोमा त्यसको स्तर उन्नति गर्ने कुरा मात्रै भइरहेछ। अहिले पनि धेरै कुलोहरू सञ्चालन भइरहेछ। र सबभन्दा मुख्य कुरो चाहिँ फिदिम नगरपालिकाको वार्ड नम्बर 4 सुक्खाग्रस्त क्षेत्र छ। वार्ड नम्बर 4 मा नाम्दो हुँदै शिवालय अनि यो थाङसाङ भएर चोरसाल सालगारी पुर्याउने हाम्रो मुख्य लक्ष्य छ एउटा। अर्को यता सारान्तातिर पनि पल्लो नाम्दोकै कुलो लाने हाम्रो योजना छ। यसपालि पनि हामीहरूले साना सिँचाइसँग त्यसलाई सर्वे गरेर त्यो योजना छनौट भएको थियो। तर उहाँहरूले चाहिँ त्यो हाम्रो उहाँहरूले 1 करोडसम्मको एउटा कुलोमा लगानी गर्नुहुन्थ्यो, लगानी हुन्छ साना सिँचाइबाट। तर त्यो 1 करोडले नभ्याउने भएको हुनाले माथि सँगमै लगेर भर्खरै त्यो कुलोको लागि योजना माग्नको लागि पेस गरेर आएका छौँ। त्यो हाम्रो मुख्य अब टार्गेट भनेको 4 नम्बरलाई छ। अरू वार्डमा लगभग धेरै सिँचाइको प्रबन्ध मिलाइसकेको छ र यसरी सिँचाइको लागि चाहिँ हामी किसानहरूलाई यो विश्वास दिलाउन चाहन्छौँ।
यी त भए भौतिक पूर्वाधारपट्टिको कुरा होइन। जस्तै तपाईँले पूर्वाधारको हिसाबमा पनि सडकको समृद्धिको कुरा गर्नुभयो, शिक्षाको सन्दर्भमा पनि भवन बनाउने घेराबाराको कुरा गर्नुभयो होइन, खानेपानी अथवा सिँचाइको सन्दर्भमा पनि कुलोहरूको कुरा गर्नुभयो। मान्छेको आम्दानी बढोस्, यहाँका नागरिकहरूले उत्पादन गरेको चिज सहजै बजारमा पुगोस् अथवा त्यो घेराबारा गरेको विद्यालयमा चाहिँ विद्यार्थीले गुणस्तरीय शिक्षा हासिल गरून् भन्नको लागि के के प्रयास गर्नुभएको छ?
अहिले हामीहरूले विद्यालयलाई जति पनि सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा पठन पाठनमा चाहिँ एकदम गिर्दो अवस्था छ भन्ने कुरो चाहिँ धेरैले गर्छन्। तर त्यो कुरो केही हदसम्म त ठिकै होला। तर मलाई कस्तो लाग्छ भने अब हाम्रो परम्परा के छ भनेदेखि शिक्षकहरूलाई गाली गर्ने, शिक्षकले पढाएन, स्कुल आएन, उसले चाहिँ शिक्षकको आचरण विपरीत काम गरौँ भनेर चाहिँ शिक्षकमाथि जुन आरोप लाग्छ त्यो चाहिँ आरोप लाउनु हुँदैन। र शिक्षा राज्यले विद्यालय सञ्चालन गर्नको लागि अब विद्यालय खोल्नको लागि जति मागे पनि खोलिदिने, अनुमति दिने, सञ्चालन गराइदिने। तर सञ्चालन अनुमति दिनुभन्दा पूर्व त्यो विद्यालयमा विद्यार्थी सङ्ख्या छ कि छैन र त्यो विद्यालयमा पठन पाठन गराउने शिक्षक हामीले दिन सक्छौँ सक्दैनौँ, कक्षागत दरबन्दी दिन सकिन्छ सकिँदैन भन्ने कुरा विचार नगरिकन थुप्रै स्कुलहरू खोलिएका छन्। अब जनताले त माग्छन्, नजिक नजिक स्कुल भए राम्रो भनेर चाहिँ मागेको हुन्छ, तर त्यसको चल्छ चल्दैन भन्ने मूल्याङ्कन चाहिँ भएन। अनि त्यहाँबाट चाहिँ 10 कक्षासम्मको 12 कक्षासम्मको अनुमति दिने, शिक्षक एउटा नदिने राज्यले, यो चाहिँ राज्यको कमजोरी छ। शिक्षकले जहिले पनि पढाएकै हुन्छ। मैले त शिक्षकले नपढाएको भन्दिनँ, किनभने शिक्षक भनेको एउटा समाजको प्रबुद्ध व्यक्तित्व, संसारकै सबैले मान्नुपर्ने एउटा पेसा चाहिँ शिक्षक पेसा हो। शिक्षकले नै देशलाई हरेक कुरालाई मार्गदर्शन गर्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ। र एउटा विद्यालयमा आएको अक्षर नचिनेको नानीलाई उसले पढ्न जान्ने, बोल्ने, अक्षर लेख्ने, सबै कुरा पढ्न सक्ने बनाउँछ भने त्यस्तो शिक्षकलाई चाहिँ अहिले अपमान गरेर शिक्षकमाथि चाहिँ प्रहार हुने काम भएको छ। यो राम्रो मलाई लाग्दैन। र अब राम्रो बनाउनको लागि के गर्ने त भन्दाखेरि शिक्षकहरूलाई सुविधामा के दिएको छ त? शिक्षकको सुविधा पनि कमी छ अहिले गएर। मलाई लाग्छ हामीले शैक्षिक सुधार गर्नको लागि शिक्षकलाई सबैभन्दा बढी सुविधा दिनुपर्छ। शिक्षकको तलब भत्ता पनि माथि हुनुपर्छ।
सुविधा सँगसँगै क्षमताको पनि त कुरा होला नि त।
म भन्छु त्यहाँ शिक्षकको मर्यादा खोइ त? शिक्षक चाहिँ सबैभन्दा बौद्धिक व्यक्तित्व भन्ने शिक्षकको मर्यादा कहाँ छ त? राज्यले शिक्षकको मर्यादालाई चाहिँ कायम गर्न सक्यो त? र शिक्षकको समस्या बुझ्न सक्यो त? राज्यले शिक्षकको समस्या बुझेको छैन। जबसम्म शिक्षकको समस्या बुझ्दैन, शिक्षकको भावना बुझ्दैन, त्यहाँसम्म शिक्षामा सुधार हुन सक्दैन। जस्तो विद्यालय हामी अनुगमन गर्न जान्छौँ, म पनि जान्छु, अरू हाम्रो जनप्रतिनिधि पनि जानुहुन्छ, अनि कर्मचारीहरू पनि जानुहुन्छ सम्बन्धित निकायको। गएर विद्यालय गएर हेर्ने पहिले हाजिरी, अनि शिक्षकलाई गाली गर्ने, यस्तो त होइन नि त अनुगमन त। विद्यालयमा जाने, विद्यालयको भावना के छ, त्यो टिचरलाई पढाउनलाई पाठ्य पुस्तक समयमा आयो कि आएन, उसलाई शैक्षिक सामग्रीको उपलब्ध छ कि छैन, अनि त्यो शिक्षकका समस्या के हो, उसलाई तालिमको व्यवस्था कति गरिन्छ।
तपाईँ पनि लामो समय शैक्षिक क्षेत्रमा रहेकोले अलिक बढी सिम्प्याथी शिक्षकहरूप्रति हो।
यो त्यता भएर मात्रै होइन, म वास्तविक कुरा भन्दैछु। अनि शिक्षकलाई चाहिँ हामीहरूले गएर चाहिँ उसको विषयगत हेर्दैन। अनि एउटै विद्यालयमा धेरै शिक्षकहरू हुनुहुन्छ, थुप्रै विषयहरू हुन्छ, अनि शिक्षकलाई चाहिँ एउटा विषयमा 100% पास भएको हुन्छ, अनि एउटामा चाहिँ जिरो पनि भएको छ। यो स्कुलमा पढाइ नै भएन भन्ने मिल्छ त? विषयगत मूल्याङ्कन खोइ त भएको छैन नि। र राज्यले पनि यसको लागि नीति ल्याउनु पर्यो।
अब त्यसो हुँदै गर्दाखेरि फिदिम नगरपालिकाले के गरेको छ यो सुधार?
म भन्छु, म 28 सालको शिक्षा नीतिलाई अहिलेसम्म लागू गर्दाखेरि शिक्षा कहाँ सुधार हुन सक्छ? त्यो हुन सक्दैन। त्यसले गर्दा शिक्षालाई सुधार गर्नको लागि शिक्षकलाई चाहिँ हामीहरूले गाली गलौज र अपमान गर्ने भएन भन्नुभन्दा पनि शिक्षकलाई नै विद्यालय सुधार गर्न परिचालन गर्नुपर्छ। शिक्षकलाई नै त्यो विद्यालय सुधार गर्नलाई परिचालन गरियो भने शिक्षा सुधार हुन्छ र पाठ्यक्रममा पनि सुधार गर्नुपऱ्यो। उहिले 28 सालको नीति ल्याउनु भएन, त्यो खारिज गर्नु पऱ्यो। अहिलेका शिक्षा मन्त्रीले के भन्नुहुन्छ भने शिक्षकलाई त कुनै उसमा भयो भने तुरन्त कारवाही गरेर राजीनामा गरेर अवकाश दिने भन्नुहुन्छ। यो शिक्षकलाई मनोबल गिराएर कहीँ सुधार हुन्छ र? त्यसले गर्दाखेरि अब नगरपालिकाले शैक्षिक सुधार गर्नको लागि सबभन्दा पहिले हामीले सम्मानजनक शिक्षकहरूलाई सम्मानजनक हामीले के गरेको छ भने 41 बुँदे हामीले एउटा आचार संहिता बनाएर सबै वडाका वडाध्यक्ष र प्रहरीलाई बोलाएर एउटा आचार संहिता बनायौँ र त्यो आचार संहिताभित्र रहेर नगरका शिक्षकहरूले पढाइमा सुधार गर्नुभएको छ। अहिले पहिलेभन्दा धेरै सुधार गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। र त्यस पछाडि हामीहरूले भौतिक सुधारको लागि के अरे विद्यालयमा चाहिँ के अरे विद्यालय प्रहरीहरू चाहिँ नगरपालिकामा आउनुहुन्थ्यो। नगरपालिकामा तपाईँहरू नआउने वातावरण बनाउँछौँ हामी तपाईँ भनेर एउटा फर्मेट, म पनि लामो समयसम्म शिक्षक नै भएर काम गरेको हुँदा एउटा फर्मेट मैले तयार गऱ्यौँ। मेरो हामी सबै जो नगरले तयार गऱ्यौँ त्योमा सबै विद्यालयको सबै आएको छ रेकर्ड। अनि हामी अहिले विद्यालयमा योजना छनौट गर्नु पर्दाखेरि त्यो फर्मेटमा के के आएको छ हेरेर गर्छौँ। र भत्काउनु पर्ने विद्यालयहरू कति थिए त? भूकम्प आउने बित्तिकै लड्ने स्थितिका विद्यालयहरू थिए, तिनीहरूलाई भत्काउने लिस्टमा भएका विद्यालय भत्काउँदै निर्माण गर्ने काम। आज ती पुराना विद्यालय राख्यो भने भोलि भूकम्प गयो भने के हुन्छ त भन्दा विद्यार्थी शिक्षक सबै मार्छ। त्यसले गर्दा ती भत्किने कच्ची भवन भत्काइदिएर त्यसलाई चाहिँ सुधार गर्ने कुराहरू गरियो। र अहिले प्रहरीहरू योजना माग्न आउनु पर्दैन हाम्रो नगरपालिका, हामी आफै पहिले हामीले सबै सिस्टम ल्याइसकेको छ। र अहिले अब त्यस पछाडि हामीहरूले सानो सानो काम के गर्यौँ भनेदेखि रातो बङ्गाला चाहिँ निकै राम्रो छ भन्ने चल्या छ भन्ने भयो। अनि उहाँ गएर हेऱ्यौँ, मैले पनि गएर हेरेँ, मेरो साहबले हेऱ्यौँ, म त पटक पटक पनि गएँ। अनि त्यसमा चाहिँ लु फिदिम नगरपालिकामा पनि रातो बङ्गालासँग साझेदारी गरौँ त, उहाँहरूको कस्तो छ त भनेर उहाँहरूसँग हामीले समन्वय गरेर चाहिँ अहिले 14वटा वडामा एउटा एउटा नमुना विद्यालय बनाउने भनेर हामीले त्यहाँ गऱ्यौँ। गर्दै जाँदाखेरि रातो बङ्गालाले फेरि हाम्रो विद्यार्थी ती ती स्कुलबाट चाहिँ छनौट गरेर 4जना विद्यार्थीलाई चाहिँ निःशुल्क 10 कक्षासम्म र एकजनालाई 12 कक्षासम्म पढाउने गरी छनौट गरेर लगिसकेको छ। त्यो विद्यार्थी पुगिसकेका छन्। र त्यो पनि एउटा हाम्रो
कस्तो अवधारणा हो त्यो? कसरी चाहिँ यहाँका विद्यार्थीहरूले फाइदा लिन सक्छन् त्यहाँबाट?
त्यहाँ गएपछि ज्यानदार विद्यार्थीले निःशुल्क पढ्न पाउने भए।
अलिकति होइन, यहाँ जुन जुन 14वटा वडामा चाहिँ त्यो मोडलमा सञ्चालन भइरहेछन् ती विद्यालयहरू, त्यहाँ चाहिँ अतिरिक्त के कुरा पाउँछन् विद्यार्थी अरू विद्यालयभन्दा
त्यसमा पाउने जस्तो अरू विद्यालयभन्दा चाहिँ त्यहाँको पठन पाठनमा अलिक फरक मोडलको छ। अब हामी सबै विद्यालयमा लाने कार्यक्रम छ। त्यहाँ चाहिँ के हुन्छ भने हामीहरूले शैक्षिक सामग्री पर्याप्त मात्रामा त्यहाँ दिएको छ। विद्यार्थीहरू खेल्दै नाच्दै गाउँदै हरेक कुरा गरेर उसले सहज रूपमा त्यहाँ बस्छ, पढ्ने वातावरण त्यहाँ राम्रो वातावरण छ, शैक्षिक वातावरण त्यहाँ सिर्जना हुन्छ र भौतिक पूर्वाधारहरू त्यहाँ पुरा गरिन्छ त्यो कक्षा कोठालाई। अनि एकैचोटि सबै गर्न सकिँदैन। हाम्रा 79वटा विद्यालय छन्, ती 79वटा विद्यालयको पठन पाठन राम्रो गराउनलाई त्यो पनि हामीले सुधारको लागि गरेको छ। र हामीले शिक्षकहरूलाई चाहिँ अझै राम्रो होस् भनेर प्रहरीलाई हामीले जुन के अरे प्रभत्तामा हामीले थप गरिदिएको छ। माविमा 1000, निमाविमा 8 र 5 कक्षासम्म चलेको विद्यालय या 3 कक्षासम्म चलेको विद्यालयलाई 600 गरेर यसरी प्रोत्साहन पनि गरिदिएको छ।
मासिक रूपमा नगरपालिकाले?
मासिक रूपमा त्यो गरेर वितरण गरिँदैछ। अनि यहाँ काम गरिरहेका बाल विकास केन्द्रका विद्यार्थीहरू शिक्षकहरू जो हुनुहुन्छ उहाँहरूलाई 7000 थियो पहिले, अनि जब हामी निर्वाचित भएर आएको पछि उहाँहरूलाई 15,000 बनाइदिएको छ। त्यो उहाँहरूको मनोबल बढोस् भनेर र शिक्षकहरू अझै मनोबल बढोस् भनेर उत्कृष्ट प्र भनेर हामीले पुरस्कृत गऱ्यौँ, सम्मान गऱ्यौँ। र उत्कृष्ट शिक्षक भनेर चाहिँ हामीले 4 जना शिक्षकलाई हामीले सम्मान गरेको छ यसपालि, शिक्षकहरूको पनि एउटा सम्मान होस् भनेर। अनि त्यस्तै गरेर विद्यालयमा कर्मचारीमध्ये एउटा एकजनालाई गरिदिएको छ, जहाँ कि विद्यालय सहयोगीलाई, र सबै क्षेत्रलाई समेटेर हामीहरूले शैक्षिक सुधार होस् भनेर चाहिँ हामी यो गर्दैछौँ। अनि हामीले पाठ्यक्रम स्थानीय तहको पाठ्यक्रम तयार गरेको छ 1 र 8 को, अब अरू क्रमशः गर्दै लाने। र हामीले शैक्षिक योजना 10 वर्ष गुरु योजना
पाठ्यक्रमको प्रसङ्गमा तपाईँ आउँदै गर्दाखेरि पाठ्यक्रम चाहिँ पर्याप्त तयारी नगरिकन बाहिर ल्याइयो भन्ने खालका टीका टिप्पणीहरू भयो।
होइन, हामीले पाठ्यक्रम तयारी गरेर पहिले नै पठाइसकेको छ। पाठ्यक्रमको आधारमा विद्यालयमा पठन पाठन भइरहेछ। अब पाठ्य पुस्तक छपाई चाहिँ भइसक्यो, अब हामीले स्कुल स्कुलमा पुर्याउनु बाँकी छ। 1 कक्षा र 8 कक्षाको भएको छ, अरू अर्को वर्ष गर्ने गरी हामीले गरेको छ। त्यो बाहिरबाट त्यो त्यति सजिलो हुँदैन। पाठ्यक्रम र पाठ्यपुस्तक गर्न जटिल कुरा हो, अलिकति मिस्टेक पनि गर्नु हुँदैन, त्यहाँ अलिकति दक्ष मान्छेहरू चाहिन्छ, त्यहाँ धेरैचोटि करेक्सन गर्नुपर्छ। भोलि अलिकति मिस्टेक भयो भने त्यसको जवाबदेही नगरपालिका हुन्छ। र पाठ्यक्रम चाहिँ यस्तो हुनुपर्छ कि जब कि अब आत्मनिर्भर होस् होइन, स्थानीय तहमा अब त्यहाँ चाहिँ हरेक कुरा सिपको कुराहरू, अब हाम्रो पहिलेको जस्तो स्तुति गान गाएर एउटाको व्यक्तिको प्रशंसा गरेर गर्ने खालको त्यो काम दिँदैन। अब चाहिँ व्यवहारिक शिक्षा हुनुपर्छ, रोजगारमूलक शिक्षा हुनुपऱ्यो, वैज्ञानिक हुनुपऱ्यो, आत्मनिर्भर हुने खालको शिक्षा हुनुपर्छ। यसको लागि कसो गर्ने त भनेर अब शैक्षिक सुधारको लागि हामी 10 वर्ष गुरु योजना हामीले काम सुरु गरेका छ।
अर्को विषय नि, यो नगरपालिकामा करारमा जनशक्ति भर्ना गर्ने कुरामा पक्षपात छ, मेयर र उपमेयरका मान्छे मात्रै राख्छन् भन्ने प्रसङ्ग, र अर्को चाहिँ अनावश्यक दायित्व सृजना गर्छन् भन्ने आक्षेप छ कि तपाईँहरूलाई, जुन कुरा चाहिएकै हुँदैन मान्छे राख्नका लागि पद सृजना पनि गर्छन् भन्ने खालको आरोप लाग्छ, कसरी खण्डन गर्नुहुन्छ?
हामी आउनुभन्दा पहिले नियुक्ति भएका धेरै कर्मचारीहरूलाई त्यो पद अनावश्यक पद सिर्जना गरेको रहेछ। लगभग हाम्रो 40भन्दा माथि कर्मचारी हटिसकेको छ अहिलेसम्म, हटिसकेको छ।
त्यो तपाईँहरूले हटाउनु भयो
त्यो चाहिँ पद सिर्जना गरेर हामीले यो जस्तो कि दीर्घकालीन आर्थिक व्यवहार हुने गरेको गरेका कुराहरूलाई हामीले हटाएको छ, सुधार गरेको छ।
व्यय।
अहिले त्यो कसैले आरोप लगाए पनि त्यो आरोपमा कुनै सत्यता छैन, छ भने तथ्य प्रमाणसहित हामीलाई भनिदिनुपर्छ। हामीले त्यस्तो गरेकै छैन, हामीले त्यस्तो गऱ्यौँ र नयाँ नियुक्ति गरेको छैन। अनावश्यक दायित्व सिर्जना गर्दैनौँ, त्यो गलत कुरा हो, त्यो कसैमा कुनै कुरामा सत्यता पनि छैन। र
नगरपालिकाको व्ययभार कति छ? करारका कर्मचारीहरूलाई मासिक रूपमा कति पैसा करिब करिब भुक्तानी गर्नुपर्छ अथवा वार्षिकै भनिदिनु भयो भने
हाम्रो लगभग त्यो एकै नै त यति मैले हिसाब त दिएको छुइनँ होइन, लगभग हाम्रो ठुलो हिस्सा रकम खर्च हुन्छ।
भनेको ठुलो हिस्सा रकम खर्च हुन्छ।
ठ्याक्कै मैले भन्दा त्यो एक्चुअल भन्नुपर्छ, त्यो ठ्याक्कै मलाई हिसाब थाहा भएन पनि।
अर्को प्रसङ्ग नि, तपाईँ राजस्व परामर्श समितिको संयोजक पनि हुनुहुन्छ उपप्रमुखको हिसाबले, आन्तरिक आम्दानी कति छ नगरपालिकाको, बढाउने योजना के छन् तपाईँ?
हजुर, हामीहरूले यसको राजस्व बढाउनको लागि हामीहरूले राजस्व बढाउन लक्ष्य राखेको छ, त्यो लक्ष्य हामी पुग्न सकेका छैनौँ। अहिले हामीहरूले यो के अरे घर बाल करदेखि लिएर अरू यो चाहिँ के अरे वन हाम्रो बोट बिरुवा के अरे जङ्गलबाट चाहिँ आउने जुन छ नि कटानीबाट आउने करहरूदेखि लिएर गिटी बालुवा यिनीहरूलाई चाहिँ उठ्ने करहरू छ। अनि यिनै करहरूलाई चाहिँ हामीले बढाएर अब लगभग वार्षिक रूपमा चाहिँ 3-4 करोड चाहिँ हामीले भन्ने गरेका छ, त्यति चाहिँ उठाउँ लक्ष्य छ, तर लक्ष्यमा पुग्न सकिएको छैन।
त्यो चाहिँ लक्ष्य कति उठ्छ, कति उठ्यो पहिलो वर्ष?
अब हाम्रो लक्ष्यको आधी हाराहारीमा आधी जति भयो, तर पहिलेभन्दा यो साल चाहिँ हाम्रो कर बढ्छ, राजस्व अलिक बढ्यो।
आधा वर्ष। अर्को प्रसङ्ग नि, प्रशासनिक सेवा फिदिम नगरपालिकामा झन्झटिलो छ, विशेष गरी भुक्तानी माग्ने कुरा भयो, त्यसदेखि पछाडि तपाईँको चाहिँ अरू विभिन्न प्रक्रियाहरूमा पनि एकदमै झन्झटिलो छ, गज्याङ छ। एउटा घर नक्सा पास गर्नु पर्यो भने पनि पटक पटक धाइरहनु पर्नेछ। सेवा प्रवाह चाहिँ सर्वसुलभ हिसाबले नगरपालिकाले व्यवस्थापन गर्न सकेका छैन भन्ने आक्षेप छ, के गर्ने?
चाहिँ हामीहरूलाई त्यो लागेका आक्षेप कतिसम्म जायज होला अनजायज होला त्यो आफ्नो ठाउँमा छ। अब आरोप लाउँदैन, हामीहरूले त्यो आरोपमा आत्तिने कुरा पनि छैन। हामीहरूले सिस्टममा लाँदैछौँ। आज हामीले सबै नगरपालिकाको कुरालाई सबै सिस्टमबाट हामीहरूले चाहिँ अनलाइनबाट चल्ने गरी हामीले त्यो कामको पनि अगाडि बढाएको छ। नगरमा आएर तपाईँहरू जस्तो बुझ्ने मान्छेले आएर बुझिदिँदा हुन्छ। अब केही केही त मान्छेहरूले आरोप पनि लाउँछन्, त्यो आरोपमा कुनै त्यस्तो सत्यता छैन। अब भुक्तानी प्रक्रियामा चाहिँ कागज मिलेको हुँदैन। हेर्नुहोस्, अब भुक्तानीमा कसैले त्यो कागज त मिल्नु पर्यो नि त। भुक्तानी गर्दाखेरि जति हामीहरूलाई कागजपत्र चाहिन्छ त्यति नहुँदा त ल्याउनु भन्नु पर्यो। कागजपत्र नमिलिएकोलाई भुक्तानी दिन सकिँदैन नि त। अब कतिपय योजनाहरू आउँछन्, योजनामा चाहिँ सम्पन्न भएको योजनामा केही केही कागज पुग्दैन, नपुगेपछि मैले नि कतिपय कागजहरू पुगेन भने फिर्ता गरिदिएछ। यसलाई उहाँहरूले
अर्को विषय यिनीहरू मैले यिनीहरू जोडेँ, योजना सकिसकेपछि पनि उपमेयर अनुगमनमा चाहिँ तदारुकता देखाइदिनुहुन्न, अलिक ढिलो जानुहुन्छ पनि भन्ने गुनासो छ,
त्यो गुनासोमा अब त्यसलाई चाहिँ कसरी म जवाफ दिन्छु भन्नुहुन्छ भनेदेखि योजनाहरू 14 वटामा चलेका छन्, हाम्रा साह्रै धेरै योजना छन्। त्यो धेरै योजना गर्दा 14 वार्डमा योजना हेर्न जाँदाखेरि एक एक दिन एउटा वार्डमा जाँदा 14 दिन लाग्छ, काम एकैचोटि सकिएको हुन्छ। अनि 14 दिनमा त्यो वार्डमा पालो आउँछ, त्यसलाई ढिलो भन्न मिल्दैन, बाध्यता पनि हुनु पर्यो। हामीले भूगोल ठुलो छ, अब एउटा वार्डमा गएर योजना हेर्नुपर्छ।
भूगोल ठुलो भएको कारण।
फेरि के हुन्छ भनेदेखि एउटा वार्डमा एउटा योजना सकेको हुन्छ, अरू सक्नलाई 5-7 दिन पछाडि सकिने सूचना आएको हुन्छ। अब एउटा वार्डमा गए आज जाने, त्यहाँ जाँदाखेरि कर्मचारी लिएर जानु पर्यो, जान आउँदाखेरि अब गाडी लिएर जानुपर्ने हुन्छ। त्यो एउटा नगरको त्यस चाहिँ के हुन्छ भने आर्थिक व्यवहार पनि बढ्छ। एउटा प्रत्येक योजनामा प्रत्येक वार्डमा चाहिँ पटक पटक जाँदा कति खर्च हुन्छ होला, गाडीमा तेल खर्च हुन्छ, हरेक कुरा हुन्छ।
अब अर्को प्रसङ्ग, तपाईँहरूप्रतिका आक्षेपहरू सुनाइसकेपछि तपाईँहरूप्रतिका केही सकारात्मक कुराहरूको पनि चर्चा गर्नै पर्ने हुन्छ।
त त्यो
मैले नगरपालिकाको रकम बचाउनको लागि मित्रप्रसाद काफ्ले र राधा न्यौपानेको केमिस्ट्री खुब मिलेको छ, विभिन्न कुराहरू चाहिँ ठेक्का मार्फत गर्छन् जसले चाहिँ नगरपालिकाको रकम बचेको छ अथवा नगरपालिकाको व्ययभार बचेको छ।
हजुर,
सानातिना खर्चहरूमा पनि अलिक बढी नै अब्जर्भ गरिराखेका हुन्छन्, आफै हेरिराखेका हुन्छन्, जसले गर्दा चाहिँ नगरको रकम बचत भएको छ, भ्रष्टाचारको हिसाबमा पनि शून्य सहनशीलताको हिसाबले लागेका छन् भन्ने गरेको चर्चा सुनिन्छ। यो साँच्चै हो कि हल्ला मात्रै हो?
अब हामी आउनुभन्दा पहिलेको सिस्टममा हामीले चेन्ज गरेका छौँ। पहिले हामी आउनुभन्दा पहिले अब हाम्रा नगरमा भएका गाडी घोडाहरू थिए, त्योलाई कसले तेल कतिखेर लाउँछ, मर्मत कतिखेर हुन्छ, त्यो कुनै लेखाजोखा रहेनछ। त्यसलाई हामीले के गर्यौँ भने अब यो सबै सरसफाइ नगरले चाहिँ अरू कसैलाई ठेक्का दिउँ भनेर ठेक्का खुलाइदिउँ। ठेक्का गइसकेपछि हामीले त्यो गाडीको ड्राइभरलाई पनि तलब दिनु पर्दैन, खलासीलाई पनि दिनु परेन, फोहोर मैला सफा गर्नलाई दिनु परेन, ठेकदारले गर्छ। त्यसमा गाडी बनाउने उसैले हुन्छ, त्यो खर्च हामीले बचाइदिउँ नगरबाट, त्यो खर्चबाट चाहिँ नगर बचेको छ। अर्को कुरा जस्तो हामीले स्टेसनरी सामानमा पनि इबिटबाट हामी सामान खरिद गर्छौँ, त्यो चाहिँ त्यस नगर्दा पनि हुन्थ्यो। त्यो इबिटबाट नगर्दा हार्डवेयरबाट ठेक्का गर्दा त कमिसनको खेल हुँदो रहेछ। र हामी प्रत्येक योजनाहरू, प्रत्येक खरिदका सामानहरू जस्तो कृषि औजार खरिद गर्दा, कर्कट पाता खरिद गर्दा अनि औषधि खरिद गर्दा जति पनि हुन्छन् यी सबैलाई हामीले चाहिँ टेन्डरबाट इबिटबाट पाउस लाग्दैन जसले।
भनेको कसैको पनि त्यहाँ पहुँच लागेन,
त्यसले गर्दाखेरि प्रत्येक हाम्रो टिन खरिदमा लगभग 60% पैसा बस्छ, कहिले कहिले 40% 50% पनि कममा बचत हुन्छ।
अनुमान गरिएको रकममा त्यति पैसा बचत हुन्छ।
अनि फेरि हामी त्यही अर्कोचोटि इबिट गर्छौँ, त्यसो गर्दा पनि पैसा बचिरहेको छ नाला खरिद गर्दामा। र हामीले फिदिम नगरपालिकालाई भ्रष्टाचारबाट चाहिँ यसलाई चाहिँ मुक्त गर्ने भन्ने कुरा हाम्रो मुख्य उद्देश्य हो। र हामीलाई कुनै स्वार्थ छैन। पैसा भ्रष्टाचार गर्नै लाग्ने भनेदेखि त स्थानीय तहमा धेरै भ्रष्टाचार गर्ने ठाउँ हुन्छ, र त्यो कुरालाई हामी निर्मूल गर्छौँ। कर्मचारीलाई पनि त्यसमा हामी एकदम कर्मचारीको पनि शिर उच्च रहने गरी नगरका सम्पूर्ण नागरिकहरूले पनि फिदिम नगरपालिकामा भ्रष्टाचार हुँदैन भन्ने सन्देश दिनको लागि हरेक कुरालाई हामीहरूले टेन्डर मार्फत, इबिट मार्फत गरिन्छ। र गत साल चाहिँ हामीहरूले के पनि गऱ्यौँ भनेदेखि हाम्रो जुन सम्झौता भएको टिन थियो त्यो कर्कट पाता चाहिँ त्यो केही तौलमा घटी आएको हुनाले तत्काल हामीले फिर्ता गरेर हाम्रो मापदण्ड अनुसारको ल्याएर हामीले वितरण गरिदियौँ।
भनेको आपूर्ति गर्ने कम्पनीको छलफलका विषयवस्तु धेरै छन्, तर समयको कारणले गर्दा अब हामी उत्तरार्धतिर छौँ। अन्तिममा यतिखेर फिदिम नगरपालिकामा गर्नै पर्ने काम, यदि ठुलो बजेट हुन्थ्यो भने तपाईँहरूको अर्जुन दृष्टि यो यो कुरा चाहिँ गर्नै पर्ने हो नगरपालिकाको भन्ने गरेका के छन् र 5 वर्षमा भनेको अब 2 वर्ष बित्यो, आगामी 3 वर्षमा के के कुरा चाहिँ पुरा गरेर छोड्नुहुन्छ यति प्रतिबद्धता राखेर
हामीले यो फिदिमलाई अलिकति यसको समृद्धिको लागि हामीले सबभन्दा पहिले त कृषिमा लगानी गर्नुपर्छ। किसानलाई चाहिँ कसरी हुन्छ अब प्रविधि मैत्री एउटा बनाउँदै लाने किसानमा हाम्रो छ।
बनाउँदै लानु पर्यो,
मैले सिँचाइ कुरा अघि भनिहालेँ, दोहोऱ्याउँदैन। र अब पर्यटन विकासको लागि प्रचुर सम्भावना बोकेको चाहिँ हाम्रो नगरपालिका हो। यहाँ धेरै पर्यटकीय स्थलहरू छन् र धेरैभन्दा धेरै पर्यटकहरूलाई यहाँ भित्र्याउनको लागि हामीले केही काम गर्ने हाम्रो योजनाहरू छ। तर हामीले जति पनि योजना गर्न चाहन्छौँ तर हामीसँग पैसाको अभावले गर्दा खालि माथिल्लो त माथि सङ्घ प्रदेश सँग आश गर्नुपर्छ, त्यहाँबाट कुनै पनि त्यस्तो राम्रो रकम पनि प्राप्त हुन सक्दैन। त्यसले गर्दा हाम्रो क्षमताले भ्याएसम्मको चाहिँ हामीले पर्यटन विकासको लागि चाहिँ पौवा भन्ज्याङदेखि लोहाकेलसम्म चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउने र फिदिम नगरपालिकालाई चाहिँ सबै वार्डलाई कालो पत्रबाट रिङ रोडले जोड दिने र किसानहरूले उत्पादन गरेका कुराहरूलाई चाहिँ हामीले सबै कुरालाई कोल्ड स्टोर बनाएर चाहिँ सबै किसानका कृषिबाट उत्पादित वस्तुहरूलाई चाहिँ राखेर भण्डारण गरेर चाहिँ किसानहरूलाई त्यहाँ एउटा राहत दिने।
भण्डारण गर्ने गरी।
अनि अहिले पशुपालनको लागि गाई भैँसी किनेर चाहिँ किसानहरूले पाल्नुहुन्छ, उहाँहरूको दुध जति उत्पादन हुन्छ बजार पाएको छैन। उहाँहरूले उत्पादन गरेका दुधहरूलाई पनि दुध सङ्कलन केन्द्र स्थापना गरेर त्यो दुध चाहिँ जति पनि हामीले त्यसलाई चाहिँ कलेक्सन गरेर नगरले एउटा निश्चित मूल्य तोकिदिएर हामीहरूले चाहिँ अन्य बजार खोजेर लाने हाम्रो लक्ष्य छ। र किसानहरूले उत्पादन गरेका कुराहरू जस्तो सागसब्जीदेखि र अरू अन्नहरू जति हुन्छ त्यो चाहिँ बिचौलीहरूले बिचबिचमा नाफा खाइदिने गर्छन्। सिधै किसानलाई मूल्य दिएर चाहिँ नगरले नै किनेर त्यसलाई व्यवस्थापन गर्न सके राम्रो हुन्छ भन्ने हाम्रो लागेको छ।
हस्, हामी यतिखेर कार्यक्रमको उत्तरार्धतिर छौँ। समय सकिएको छ, निर्धारित समय। आगामी एपिसोडहरूमा थप छलफल तपाईँसँग हुने नै छ। यतिन्जेलसम्ममा मैले सोध्न छुटाएका केही महत्त्वपूर्ण विषयहरू जुन राख्नै पर्ने हुन्छ र ती कुराहरू सहित तपाईँले चाहिँ दर्शक श्रोतासँग बिदा माग्न सक्नुहुनेछ।
ठिकै छ। अब हामीले यो स्वास्थ्य सम्बन्धीको कुराहरू हामीले गर्नुपर्छ। हामीले शिविरहरू राखेका छ, महिलाहरूको आँखा खस्नेदेखि लिएर आँखा शिविर राखिदिएको छ। अनि धेरैले आँखाहरूलाई हामीले आँखाको अपरेसन गरेर ज्योति प्रदान गरेको छ। अनि हामीले हड्डी भाँचिएको जुन बिरामीहरूले स्टिल राखेको थियो स्टिल झिक्ने काम गराएको छ निःशुल्क रूपमा। दाँत नहुनेलाई नयाँ दाँत लगाइदिने काम गरेको छ। र वार्ड प्रत्येक वार्डतिर चाहिँ हामीले स्वास्थ्यको शिविर केन्द्र बनाउँदै शिविर सञ्चालन गर्दै आएको छ। अब पनि हामी त्यो स्वास्थ्यलाई चाहिँ हामी सुधार के अरे केही राहत पुगोस् भनेर हामी गर्दै जान्छौँ। र शैक्षिक क्षेत्रमा चाहिँ सुधारका लागि अघि मैले धेरै कुरा पनि भनेको छु। शिक्षकलाई सम्मान गरेर शिक्षकले गरेका जति पनि काम राम्रा काम छन् उहाँहरूलाई केही कमी कमजोरी छ उहाँहरूलाई सुधार्नको लागि हामी सचेत गराउँदै शैक्षिक क्षेत्र नै सुधार गर्नुपर्छ पहिले। अनि हाम्रो यातायातका कुरामा सुधार गर्छौँ हामी। अनि विद्युत अहिले प्रत्येक घरमा विद्युत पुर्याउने हाम्रो लक्ष्य छ, जहाँ कि बत्ती नबलेको ठाउँ काहीँ नहोस्, प्रत्येक घरमा उज्यालो होस्। र अहिले हाम्रा नगरपालिकाभित्र 2 वर्षमा धेरै कर्कट पाता हामीहरूले वितरण गरेर चुहुने छानाबाट मुक्त गरिदिएका छ। र बनाउन नसक्ने केही हाम्रा गरिब किसानहरूको लागि कर्कट पाता लाउँदा डाँडाबाटा गर्ने पैसा छैन भने पनि हामीले नगरले लगाइदिने गर्छ। घर बनाउन सकेन भने त्यसलाई घर पनि बनाएर एउटा राम्रो सुन्दर घरमा राखिदिउँ भन्ने हाम्रो एउटा चाहना हो र गर्दै गएका छौँ। र अब हामीले हाम्रो कार्यकालभित्र फिदिम नगरपालिकामा सुरक्षित घरमा राख्ने हाम्रो लक्ष्य छ र कसै घरमा पनि अब चुहिएको छानामुनि बस्नु पर्दैन, म यो भन्न चाहन्छु। र अब यी बाहेकका कुराहरूमा हामीहरूले यातायातको कुरा, स्वास्थ्य, शिक्षा यिनीहरूलाई पहिलो प्राथमिकता दिएर हामी चाहिँ काम अगाडि बढाउँदै जान्छौँ। र अभोग बजेटलाई, नगरको बजेटलाई हामी जति सक्दो बचाएर, भ्रष्टाचार मुक्त गराएर र जति निर्माण भएका योजनाहरू छन्, योजना चाहिँ गुणस्तरीय योजनाहरू सञ्चालन गरेर हामीले निर्माण गरेको कुराहरू कुनै पनि कसैले पनि कम्प्लेन गर्न नसक्ने खालका हामी गर्छौँ। र हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दा पनि म सबै नागरिकहरूलाई के भन्न चाहन्छु भने नगरवासीलाई उहाँहरूले चाहिँ हाम्रा कामको मूल्याङ्कन गरेर हाम्रो सल्लाह सुझाव दिनको लागि म आग्रह गर्छु। किन हामीले गरेको काम त राम्रै गऱ्यौँ भन्छौँ, तर राम्रै गर्दै जाँदा पनि कुनै कुनै कुरा त नराम्रा पनि जनतालाई चित्त नबुझ्ने कुरा पनि हुनसक्छ नि त, राम्रो कुरा पनि त चित्त बुझ्दैन होला नि त। अघि तपाईँले धेरै प्रश्न उठाउनुभयो, त्यो पनि काम गरेको छ तर नबुझेर उहाँहरूले त्यस्तो व्यक्त गर्नुभएको छ। अब सुशासनका कुरा गरेको छ, नगरबाट गर्ने जुन सेवा जति दिइन्छ त्यो सेवामा चाहिँ केही कम्प्लेन भयो भन्ने कुरा छ, त्यो चाहिँ वास्तविक कुरा के हो नबुझिकन भन्ने कुरा हो। र सबैका मान्छे राम्रै राम्रो भन्ने मान्छे पनि हुँदैनन्, केही केहीले त हामीहरूलाई घचघच्याइदिनु पऱ्यो नि त।
हस्
हामीहरूलाई सुधारको लागि उहाँहरूले सल्लाह सुझाव, म के भन्छु भने हामीले गर्दै गरेको कुरा र आगामी दिन हामीले के के गर्नुपर्छ सबैले आएर हामीहरूलाई सहज रूपमा एकदम एउटा आफ्नो आत्मीय साथीको रूपमा चाहिँ हामीलाई सम्झिएर यो गर्नु पर्यो भनेर हामीहरूलाई लिखित रूपमा दिएदेखि उहाँका कुराहरू हामी सम्बोधन गर्ने सबैमा म विश्वास दिलाउन चाहन्छु। तर सम्बोधन गर्ने भन्दैमा हाम्रो नगरको क्षमता हाम्रो कति छ त, आर्थिक रूपमा हामी कति छौँ, हाम्रो स्रोत साधनले भ्याएछौँ, हामी गर्दै जान्छौँ। र हामीले किसानहरूलाई, प्रत्येक किसान, धेरै किसानहरूलाई गोठ बनाइदिएको छ, अनि कृषि औजार उपलब्ध गराइदिएको छ। र अब समय पनि सिद्धिँदै गयो, गरे जति सबै काम हामीले यो समयले भ्याउँदैन।
हस्, हामी पछि फेरि संवाद गर्नेछौँ।
हवस्, अनि यसमा चाहिँ अरूले पनि गरेको काम सबैले भनिदिनको लागि आग्रह गर्दै यो मितेरी एफएमले जुन एउटा मेरा कुरा सबै समक्ष राख्ने, नगरवासीदेखि लिएर अन्य श्रोता समक्ष राख्ने एउटा सुनौलो अवसर प्रदान गर्नुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने हाम्रा कमी कमजोरी केही छन् भने यहाँहरूले भेटेरै या फोनबाट या मेसेज गरेर हामीलाई गरेको कामलाई अझै सपोर्ट हुने गरी, त्यो हामी सबैको काम साझा काम हो, हाम्रो मात्रै काम होइन, नगरका प्रमुख उपप्रमुख वडाध्यक्षहरूको मात्रै काम होइन, हामी सबैको काम हो भन्ने कुरा बुझेर अत्यन्तै हाम्रै हितैषी मित्रहरू हुन्, हाम्रै मान्छे हुन् भनेर सम्झेर हामी भनेको उहाँ भनेको मै हुँ, म भनेको उहाँ हो भन्ने भावनाका साथ, सहयोगी भावनाका साथले केही कुरा सुधार गर्नुपर्ने कुरा छ भने यहाँहरूले सहज रूपमा राखिदिनको लागि आग्रह गर्दै यो कुरा यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।
आदरणीय दर्शकवृन्द श्रोता, स्थानीय सरकार संवादको 12औं श्रृङ्खलामा फिदिम नगरपालिकाका उपप्रमुख राधाकृष्ण न्यौपानेसँग मैले कुराकानी गरेँ। समग्र नगर विकासको सन्दर्भमा यो कुराकानी केन्द्रित रह्यो। 13औं एपिसोडमा फेरि पनि आगामी शुक्रबार साँझ 6 बजे नयाँ कुरोको युट्युब र नयाँ कुरोको फेसबुकमा, त्यसै गरी 7:10 बजे रेडियो मितेरी 98.2 मेगाहर्जमा स्थानीय सरकार संवाद लिएर म कार्यक्रम सञ्चालक हविन लुइटेल उपस्थित हुने नै छु। तबसम्मको लागि क्यामेरामा सुरज भण्डारी सहित सिङ्गो स्थानीय सरकार संवाद टिम यहाँहरूसँग बिदा माग्छौँ। आज्ञा दिनुहोस्।